तपाईले पनि आफ्नो अल राजी ब्याङ्कबाट चाहिँ आफ्नो अकाउन्ट खोलेर चाहिँ तपाईले चाहिँ आफ्नो एटिएम कार्ड चाहिँ एक्टिभ गर्नुभएको छैन भने तपाईको लागि यो भिडियो है त। त्यसको लागि चाहिँ तपाईले आफ्नो एटिएम कार्डलाई चाहिँ एटिएम भित्र इन गर्नुहोला र तपाईले चाहिँ यहाँनिर इङ्ग्लिसमा टच गरिदिनु होला र इङ्ग्लिसमा टच गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ 4 डिजिटको नम्बर जुनसुकै लगाउँदा पनि हुन्छ फर्स्टमा चाहिँ। र त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ डिपोजिटमा टच गरिदिनु होला। डिपोजिटमा टच गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ 4 डिजिटको नम्बर चाहिँ तपाईँको मोबाइल नम्बरमा आउनेछ। त्यो नम्बर चाहिँ यहाँनिर टाइप गरिदिनु होला र कन्फर्ममा टच गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर तपाईँको यस्तो खालको इन्टरफेस आउँछ र तपाईँले चाहिँ कहिले पनि नबिर्सिने याद राख्ने नम्बर लगाउनु होला र फेरि कन्टिन्यू यसमा त्यही नम्बर लगाइदिनु होला, कन्फर्म गरिदिनु होला र तपाईँको एटिएम कार्ड चाहिँ एक्टिभ भइसकेको छ। यहाँ यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ डिपोजिट गर्नेमा टच गरिदिएँ र यहाँनिर ओपन भयो भने चाहिँ तपाईँको एक्टिभ भइसक्यो। मेरो एक्टिभ भइसकेको छ, यहाँनिर देखिसक्नु भएको छ। यहाँनिर चाहिँ डिपोजिटको लागि चाहिँ एटिएम ओपन भइसकेको छ। यसरी नै तपाईँले पनि आफ्नो एटिएम कार्डलाई चाहिँ एक्टिभ गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले पैसा छैन, मैले क्यान्सल गरिदिएँ, मैले एटिएम कार्ड निकाल्दैछु है त। Thank you.